तत्कालीन नेकपा माओवादी केन्द्रलाई पुरानो भनेको भन्नै नसक्ने घरको आरोप लगाउँदै नयाँ शक्ति गठन गरेका बाबुराम भट्टराईले सङ्घीय समाजवादी फोरमसँग एकता गर्ने निर्णय गरेपछि नयाँ शक्तिभित्र पहिरो जाने देखिएको छ। नयाँ शक्ति भनेपछि उत्साहित हुँदै बाबुरामसँग लागेका पूर्व माओवादीका नेता तथा कार्यकर्ता यतिखेर बाबुरामसँग जाने या नेकपामा फर्किने अवस्थामा पुगेका हुन्। केही नयाँ होलान् भनेर बाबुरामजीसँगै गयौँ, तर सोचे जस्तो भएन, एक उच्च तहका नेताले भने। फोरमको राजनीतिक लाइन नै मान्ने हो भने हामीले किन नेकपाबाट अलग हुनु पर्दथ्यो? पार्टीभित्र पार्टी एकताबारे पर्याप्त छलफल नभएको समेत उनीहरूको आरोप छ। शीर्ष तहमा बाबुरामजीले एकल निर्णय गरेको र यसबारे परिषद तहमा समेत कुनै छलफल नभएको उनले बताए। हामीले त नयाँ बनाउने कुरा पो गरेका थियौँ, अरूभन्दा भिन्न कार्यशैलीदेखि विचारमा भिन्न मोडल पार्टी बनाउने कुरा थियो। शक्ति कमजोर भयो भन्दैमा एकताको एकल निर्णय गर्नु ठिक होइन, उनले भने। नेताहरू देवेन्द्र पराजुली लगायतले समेत यो विषयमा असन्तुष्टि व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा नै पराजुलीले टिप्पणी गरेका छन्। सङ्घीय समाजवादी फोरमले लिएको समाजवादी कार्यनीति र आफूहरूले अघि सारेको 5 को कार्यनीतिबीच कहीँ कसरी तारतम्यता मिल्छ भन्ने कुरा पार्टीमा छलफल नभई एकता गरिएको अधिकांश पूर्व माओवादीबाट गएकाहरूले बताएका छन्। यो अवस्थामा सबै उस्तै नै हो भने नेकपामा नै जाँदा कम्तीमा कम्युनिस्ट भन्न पाइने मनोविज्ञान समेत विकास भएको देखिन्छ। माओवादी केन्द्र र एमाले बीचको एकताले वैचारिक रूपमा कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारमा भुत्ते बनाएको भए पनि कतिपय अवस्थामा अन्य शक्तिभन्दा अगाडि बढ्ने अवसर भने नभएको होइन भन्ने उनीहरूको ठम्माइ छ। सम्भवतः यो बीचमा पदीय या अन्य जिम्मेवारी तहको विषय र कार्य दिशाको विषयमा कुरा नमिलेको खण्डमा जिल्लादेखि केन्द्रसम्मका नेता तथा कार्यकर्ता नेकपामा प्रवेशको लहर चल्ने उनले बताए। बाबुराम भट्टराईले निकै हतारमा फोरमसँग एकता गर्नुका पछाडि कुनै चाहिँ तत्त्वले काम गरेको भन्ने प्रश्न स्पष्ट नभए पनि राजापालाई समेत छाडेर अघि बढेको देखिन्छ। राजापाले समेत आफूहरूले एकताबारे छलफल गर्न समय मागे पनि बाबुराम र उपेन्द्र यादवले हतारमा एकताको निर्णय गरेको आरोप लगाएको छ। बाबुरामको यो हतारो कार्यकर्तालाई सन्तुष्ट तुल्याउन सक्ला त भन्ने प्रश्नको जवाब अहिले नै दिन सकिने अवस्था छैन, तर यसले दीर्घकालमा वैकल्पिक शक्ति भन्ने उसको अभिष्टतामा भने तत्कालका लागि धक्का लाग्ने नै देखिएको छ।